आवाजका मणि, गजलका तारा, सबैका मनका धुकधुकी आजको आकर्षक श्रद्धेय व्यक्तित्व प्रदीप रोदनज्यूलाई म ससम्मान मञ्चमा आमन्त्रित गर्दछु र उहाँलाई मालाद्वारा स्वागत अर्पण गरिदिनु हुन कार्यक्रमका सभापति हाम्रो क्लबका वर्ष 2023-24 का अध्यक्ष आदरणीय लायन कुबेर साईज्यूलाई म मञ्चमा निमन्त्रण गर्दै सबैजनाले जोरदार ताली बजाइदिनु होला प्रदीप रोदनज्यूका लागि।
मेन अतिथि आएको, मेन अतिथि।
सबै महानुभावहरूलाई जोरदार तालीको आह्वान गर्दछु जो भोक निन्द्रा दुःख कष्ट यो झरीमा पनि कुनै केही न बहाना बनाएर लगातार हिजो बिहानदेखिको यात्रामा आज धनगढीमा आउनु भएको छ र यहाँलाई म धेरै शब्दहरू बोलेर जित्दैन, पुनः पनि हृदयबाट स्वागत र सम्मान अर्पण गर्दै यो मञ्च, यो पोडियम श्रद्धेय गजल रत्न गजलमणि सबैका धुकधुकी आदरणीय प्रदीप रोदनज्यूलाई समर्पित गर्दछु। पुनः सबैजनाले जोरदार ताली बजाइदिनु होला।
के अरे?
फोटोमा गोरो छ, उता कालो देख्छ भनेको।
हृदयको नमन व्यक्त गर्छु। बोलाइदिनु भयो, त्यसका लागि आभारी छु। संसार बोलाएर नै सुरु हुन्छ। हाम्रो भाषा र हाम्रो संस्कार बोलाएपछि मात्रै सुरु हुन्छ।
बाबा त अगाडि हुनुहुन्छ र।
हामी गर्भमा हुँदा नै आमाको चाहनाले, बाको चाहनाले हामीलाई धरतीमा बोलाउँछ। त्यहाँबाट हाम्रो जीवनको सुरुवात हुन्छ। जुन आयोजना गरिदिनु भयो, विशिष्ट व्यक्तित्वहरूको माझमा गोर्खाबाट एउटा अबोध जिन्दगी आइपुगेको छ। आजका सभाध्यक्ष, आजका प्रमुख अतिथिहरूलाई उक्लन गाह्रो। हस्, म मेरा केही रचनाहरू सुनाउँछु।
मैले तपाईँहरूको कोटेसनको पनि माग गरेको छु, मैले कोटेसनको माग गरेको छु। कमसेकम एउटा प्रडक्ट त होला।
म प्रेमबाट सुरु गर्छु र म अपेक्षा गर्छु तपाईँहरूले यो प्रेमलाई दोहोऱ्याउनु हुनेछ, किनकि मायाभन्दा सुन्दर अरू कुरा केही पनि छैन। मैले प्रेमले तपाईँहरूलाई जो अनुरोध गरिरहेको छु, म प्रेमबाट सुरु गर्छु, किनकि हामी यो संसारमा आएका प्रेमले हौँ र म धनगढीसम्म आइपुगेको पनि प्रेमले हो।
आज फोन गर्दा
मुटुको टुक्रा बन्छु, मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाउ या खर्च गर, म तिम्रै आम्दानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको
बारेमा के
जोगाउ या खर्च गर, म तिम्रै आम्दानी बन्छु। माया नै गरिराखे मायालु बनौला म, माया नै गरिराखे मायालु बनौला म, धोका नै दिए पनि अब त कहानी बन्छु। माया नै गरिराखे मायालु बनौला म, धोका नै दिए पनि अब त कहानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाउ या खर्च गर, म तिम्रै आम्दानी बन्छु।
के लाग्छ? सेल्स म्यानेजर
हस्, मैले प्रेम चढाएँ।
सेल्स म्यानेजर हो क्या?
एउटा पीर आगोमा आफ्नै घर परेको छ, एउटा पीर आगोमा आफ्नै घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ।
कमिसनर भने जस्तो ओटीमा
एउटा पीर आगोमा आफ्नो घर परेको दुश्मनको हातमा सागर परेको छ, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन कसको भागमा जहर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, खुवाइदिनु पनि छ र सङ्ख्या घटाइदिनु पनि छ, खाना पनि दिनुपर्नेछ र भोक घटाइदिनु पनि पर्नेछ। हामीले धेरै समय बाँचेको समय हो। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन कसको भागमा जहर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। मेरो आँखाको उपचार गरेनस् म के गरौँ, मेरो आँखाको उपचार गरेनस् म के गरौँ, छोरा अहिले तेरै आँखामा कसिङ्गर परेको छ। मेरो आँखाको उपचार गरेनस् म के गरौँ, छोरा अहिले तेरै आँखामा कसिङ्गर परेको छ। एउटा पीर आगोमा मेरो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। हिजो श्रीमानको हात पर्यो उनको गलामा, हिजो श्रीमानको हात पर्यो उनको गलामा, आज डाम छोप्न रोदनको मफलर परेको छ। हिजो श्रीमानको हात पर्यो उनको गलामा, आज डाम छोप्न रोदनको मफलर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। हस्, कयौं यात्रा यति छिटै सकिनेछन्, सकिन्छ। कयौं सम्बन्ध यति छिटै सकिनेछन्, सकिन्छ। कसैलाई ढाक्न खोजेकै दिन कफन सकिन्छ। कति सम्बन्ध यति छिटै सकिनेछन्, सकिन्छ। कसैलाई ढाक्न खोज्दैमा कफन सकिन्छ। पाउमा काँडा पर्यो, पाउमा काँडा पर्यो, यही त जीवन हो। पाउमा काँडा पर्यो, यही त जीवन हो। छातीमा फुल परेको दिन त जीवन सकिन्छ। पाउमा काँडा पर्यो, यही त जीवन हो। छातीमा फुल परेको दिन त जीवन सकिन्छ। कयौं सम्बन्ध यति छिटै सकिनेछन्, सकिन्छ। कसैलाई ढाक्न खोजेकै दिन कफन सकिन्छ। हजुरको मन राख्दा राख्दै म यसरी सकिएँ, हजुरको मन राख्दा राख्दै म यसरी सकिएँ, जसरी पुरुषको मन राख्दा राख्दै मञ्जन सकिन्छ। हजुरको मन राख्दा राख्दै म यसरी सकिएँ, जसरी पुरुषको मन राख्दा राख्दै मञ्जन सकिन्छ। कति सम्बन्ध यति छिटै सकिनेछन्, सकिन्छ। कसैलाई जोगाउन खोज्दैमा कफन सकिन्छ। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। घाँटी नठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। नजिकै बसेको छ, आफ्नै मान्छे।
डरले पहिले तिहार माग्ने कुरा पनि आएन, घाँटी नअठाएसम्म तिहार माग्ने कुरा पनि आउँदैन, फेरि घाँटी अठाएपछि आवाज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नतिरे दराज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नतिरे दराज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। मलाई भुलाउन खोज्ने त साथीको खेल रहेछ। कहिलेकाहीँ यसरी आएर कुरा गरिदिन्छन्, यति मिठो कुरा गरिदिन्छन्, आफ्नै लागि होला भन हुन्न रहेछ। मलाई भुलाउन खोज्ने त साथीको खेल रहेछ, उसको बिस्कुनमा घाम मेरो बिस्कुनमा ओझेल रहेछ। मलाई भुलाइराख्न खोज्ने त साथीको खेल रहेछ, उसको बिस्कुनमा घाम मेरो बिस्कुनमा ओझेल रहेछ। पुरै घर जलिसकेपछि थाहा पाएँ मैले पनि, पुरै घर जलिसकेपछि थाहा पाएँ मैले पनि, तिमीले छ्यापेको पानी होइन मटितेल रहेछ। पुरै घर जलिसकेपछि थाहा पाएँ मैले पनि, तिमीले फ्याँकेको पानी होइन मटितेल रहेछ। म यो दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परेँ, म यो दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परेँ, यो दुनियाँलाई गर्नुपर्ने त धकेला धकेल रहेछ। म यो दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परेँ, यो दुनियाँलाई गर्नुपर्ने त धकेला धकेल रहेछ। मलाई भुलाइरहन खोज्ने त साथीको खेल रहेछ, उसको बिस्कुनमा घाम मेरो बिस्कुनमा ओझेल रहेछ। पुरै घर जलिसकेपछि थाहा पाएँ मैले पनि, उसले छ्यापेको पानी होइन मटितेल रहेछ। कमजोर भए पनि तिम्रो मनमा रहन्छु लाग्थ्यो, कमजोर भए पनि तिम्रो मनमा रहन्छु लाग्थ्यो, चुरा नाडीमा बस्न पाउने त नफुटुन्जेल रहेछ। कमजोर भए पनि तिम्रो मनमा बस्न पाउँछु लाग्थ्यो, चुरा नाडीमा बस्न पाउने त नफुटुन्जेल रहेछ। मलाई भुलाइराख्न खोज्ने साथीको खेल रहेछ, उसको बिस्कुनमा घाम मेरोमा ओझेल रहेछ। 2073 सालतिर लेखेको एक दुईवटा गजल सुनाउँछु म। त्यति बेला राष्ट्रिय परिवेशलाई लेखेको थिएँ। नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन, नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन, म त्यही नदी हुँ जहाँ नदीको बहाव आउँदैन। नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन, म त्यही नदी हुँ, त्यही बगर हुँ जहाँ नदीको बहाव आउँदैन। रातारात कसरी आउँछ तिम्रो पार्टीको प्रचार, रातारात कसरी आउँछ तिम्रो पार्टीको प्रचार, यहाँ परीक्षा सिद्धिने बेलासम्म किताब आउँदैन। नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन, म त्यही बगर हुँ जहाँ नदीको बहाव आउँदैन। रातारात कसरी आउँछ तिम्रो पार्टीको प्रचार, यहाँ परीक्षा सिद्धिने बेलासम्म किताब आउँदैन। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। यहाँ जसले लगायो उसैको मात्र हुने त पासो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। यहाँ जसले लगायो उसैको हुने त पासो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, मुनि मैलो डसना हुँदो रहेछ। ऊ फर्किएको देखेर खुसीले रोएको थिएँ म। ऊ फर्किएको देखेर खुसीले रोएको थिएँ म। ऊ त अब मलाई नपर्खी भन्न फर्किएको रहेछ। ऊ फर्किएको देखेर खुसीले रोएको थिएँ म। ऊ त अब नपर्खी भन्न फर्किएको रहेछ। कति साँगुरो हुन्थ्यो होला र छोराको सहरको महल। राम्रोसँग सुनिदिनु है। हरेक मान्छे एक दिन बुढो हुन्छ र हरेक मान्छेको एउटा सपना हुन्छ कि छोराको महलको भर्याङमा आफ्नै फोटो होस्, बाआमाको मन हुन्छ त्यो। तर हामी विदेशबाट आएको रङ्गीन चित्रहरू राख्छौँ। तर यो अझै दर्दनाक छ। म गाउँमा बस्छु, गाउँका कयौँ घरहरू छोडिएका छन्। ती पुराना घरको दैलोमाथि स्वर्गीय बाबुआमाको फोटो भेटिन्छ। बाबुआमा, स्वर्गीय बाबुआमाको फोटो भेटिन्छ गाउँमा छोडेको घरमा। छोराले सहरमा महल बनाएको छ। के सानो हुन्छ आफैलाई जन्म दिने बाबुआमाको एउटा फोटो बोकेर जान झोला भरिन्छ। म पटक पटक रोएको छु, भन्ने कसलाई? पुराना घरहरू देखिन्छ, यसै मन विचलित भइहाल्छ। त्यसको पनि दैलामाथि बाआमाका फोटा देखिन्छन् जो अब यो संसारमा छैन। र ती फोटो दलिलको काठ लिएर जान हुने छोरालाई, अंश लिएर जान हुने, अलिकति राम्रो खालको लौरो भए पनि लिएर जान हुने, अनि आफूलाई जन्म दिने बाआमाको फोटो भत्किएको घरमा कसरी छोड्न सक्छ? म गजल माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। त्यहाँ जसले लगायो उसैको हुने त बासो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले। धेरैको त्यस्तै हुन्छ, कस्तो राम्रो मान्छे छ भनेर सङ्गत गर्दै गयो, ए काम नलाग्ने रहेछ कि भन्ने भइहाल्छ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। कति साँगुरो हुन्थ्यो होला र छोराको सहरको महल, उसले स्वर्गीय बाको फोटो गाउँमै छोडेको रहेछ। कति साँगुरो हुन्थ्यो होला र छोराको सहरको महल, उसले स्वर्गीय बाको फोटो गाउँमै छोडेको रहेछ। आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो। म उमेरले बच्चै भए पनि अलिक बुढौली गजल लेख्छु है। आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो। बाबु जिन्दगी त रङको बट्टा जस्तो रहेछ। आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो। बाबु जिन्दगी त रङको बट्टा जस्तो रहेछ। खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा। हामी सबैलाई न्यानो नै हुन्छ होइन। खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, पछि थाहा पाए आफैलाई जलाएको रहेछ। खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, पछि थाहा पाए मलाई नै जलाएको रहेछ। सन्तानहरूको इज्जत नजाओस् भनेर, सन्तानहरूको इज्जत नजाओस् भनेर उसले ओखतीको सिसीमा जहर खाएको रहेछ। सन्तानहरूको इज्जत नजाओस् भनेर उसले ओखतीको सिसीमा जहर खाएको रहेछ। ओखती खान नै दिएन भन्छ मान्छेले, ओखतीको बोतलभित्र जहर राखेर खाइदिए। छोराछोरीलाई ऋण लागोस् कुनै बाबुआमाले भन्दैन। त्यही भएर बाआमाका लागि खर्च गर्न हामी कहिले पछि पर्नु हुँदैन। छोराछोरीको इज्जत नजाओस् भनेर उसले ओखतीको सिसीमा जहर खाएको रहेछ। हस्, एउटा सुनाउँछु र यो एउटा झुम्का खोसेर समयको कानबाट, एउटा झुम्का खोसेर समयको कानबाट बाबु सुनपानी दिन आइज त मुगलानबाट। एउटा झुम्का खोसेर समयको कानबाट बाबु सुनपानी दिन आइज त मुगलानबाट। पानी बोक्न नसकेको घैँटोले आज आगो बोक्यो, पानी बोक्न नसकेको घैँटोले आज आगो बोक्यो। फाइदा पनि त हुने रहेछ नोक्सानबाट। पानी बोक्न नसकेको।
जित्नेहरू पनि निस्किनुपर्छ मैदानबाट। हारेर निस्किएमा मक्खन भयो मलाई, हुन त जित्नेहरू पनि निस्किनुपर्छ मैदानबाट। विश्वास चुइन्छ आँसु नखाएको मायामा, विश्वास चुइन्छ आँसु नखाएको मायामा, पानी चुइन्छ पानी नखाएको ढलानबाट, पानी चुइन्छ पानी नखाएको ढलानबाट। एउटा झुम्का खोसेर समयको कानबाट तिमीलाई उपहार ल्याइदिउँला म मुगलानबाट। हस्, यो प्रेम भाइ के छ, केही सुन्नुहुन्छ?
यसले याद गरिसक्यो गजल भनेर आउनु ल एउटा।
म भन्छु त्यो पनि। केही दिन उज्यालो दिएकै भरमा के राख्नु, केही दिन उज्यालो दिएकै भरमा के राख्नु, जलेको चिमलाई दिलको होल्डरमा के राख्नु। केही दिन उज्यालो दिएकै भरमा के राख्नु, जलेको चिमलाई दिलको होल्डरमा के राख्नु। म लिन आउँछु मेरा याद र उपहारहरू, प्रिया म लिन आउँछु मेरा याद र उपहारहरू, किम्ती सामान छोडेको घरमा के राख्नु। म लिन आउँछु मेरा याद र उपहारहरू, किम्ती सामान छोडेको घरमा के राख्नु। केही दिन उज्यालो दिएकै भरमा के राख्नु, जलेको चिमलाई दिलको होल्डरमा के राख्नु। डुबे निकाल्छु, डुबे निकाल्छु, छाल खेल्न जाए जिन्दगी, डुबे निकाल्छु छाल खेल्न जाए जिन्दगी, बनिसकेको ढुङ्गालाई अब बगरमा के राख्नु। डुबे निकाल्छु छाल खेल्न जाए जिन्दगी, बनिसकेको ढुङ्गालाई अब बगरमा के राख्नु। अब त कसैको शिर पाए पनि सिउरिदिन्थे, अब त कसैको शिर ढिलो भएको छैन है, अब त कसैको शिर पाए पनि सिउरिदिन्थे, सधैँ यी फुलहरू चुडेर पत्थरमा के राख्नु। आज बिहानै झिकेर गाउँमा पठाइदिए, आज बिहानै झिकेर गाउँमा पठाइदिए, कोमल मुटु चक्कुहरूको सहरमा के राख्नु। आज बिहानै झिकेर गाउँमा पठाइदिए, कोमल